हाम्रो हातमा यो हातमा हतकडी लाग्नु तयार हुँदाखेरि नभए गुरुको हातमा पनि हतकडी, केहर सिंहको हातमा पनि हतकडी, अरू कार्यकर्ताको पनि हतकडी पाउनु हामी तयार थियौँ।
सबैभन्दा पहिला यो माङ्गेना गर्ने तरिका विधि कसरी सुरुवात भयो त्यो कुराहरू भनिदिनु न।
धन्यवाद। माङ्गेना कसरी गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने कुरोमा क्वेसन आयो, धेरै राम्रो कुरा हो। 2036 सालतिर नै हो गुरुज्यूबाट के आदेश भयो भने केहरसिंह माङ्गेनादी मेन्जोके मिन्नोना बोखा माङ्गेना कार्यक्रम अगाडि बढ मेन्जोके मेम्बोना बोखा आल माङ्गेना चोकबोङ हे माङ्गेना इनले तान्दी इहाङ सेसु हेक्र माङ इङघङदी पोखाङवा हेक्याङ आल माङ्गेना सुरु चोकबोङ मेन्जोके मिनुइन भनेर गुरुज्यूले आदेश गर्नुभयो। अनि हामीले सोच्यौँ 35-36 सालदेखि हामीले माङ्गेनाको सुरुवात गऱ्यौँ र गुरुको 36 सालमा अब उहाँ कति सौ वर्ष 11 साले गुरु अब त्यहाँदेखि सुरु गरेका छौँ। 36 सालदेखि 36-37 सालसम्म इभाङका प्रधान पञ्च हर्कध्वज सोङबाङबेको अध्यक्षतामा हामीले माङ्गेना सुरु गरेका थियौँ र उहाँ त्यस पछाडि उहाँ चाहिँ अचानक स्वर्गहरण भयो र त्यस पछाडि 2036-37 साल कार्तिकतिर हो यस्तै समिति गठन भयो र मेरो अध्यक्षतामा गठन भयो। त्यहाँदेखि निरन्तर अहिलेसम्म भइरहेको छ र गुरु आश्रममा 37, 38, 38 2 सालसम्म गुरु आश्रममै हामीले गऱ्यौँ। त्यहाँदेखि हामीले सार्यौँ भालुटारमा। भालुटारमा 38 या 38, 39, 39, 40 सालसम्म या 41 सालसम्म 42 होला हामी गुरु आश्रममै मङ्गेना गऱ्यौँ र त्यहाँदेखि हामीले भालुटार सार्यौँ। भालुटारमा हामीले लगभग 3-4 साल, 3 साल 4 साल होला हामीले गऱ्यौँ र त्यहाँदेखि माथि हामी मङ्सेबुङ माथि मान्द्रे भन्ने त्यहाँ जग्गा अघि पनि कुरो गरियो, त्यहाँ जग्गा लिन सफल भयौँ। त्यहाँदेखि हामी माथि निकालेर 49 सालमा यो किराँत हाङसा मुजुलुङ माङहिम गुरुज्यूले उद्घाटन गरिदिनु भयो। 49 सालको कार्तिक 25 गते महागुरु फल्गुनन्दको जन्म जयन्तीका अवसरमा हामीले त्यहाँ माङहिम उद्घाटन भयो र माङदिङमा गरिदिनु भयो गुरुज्यूले। त्यहाँदेखि चाहिँ हाम्रो कार्यक्रम निरन्तर मान्द्रेमै या माङ्सेबुङमा रहेको छ। यो हाम्रो यसरी चाहिँ हामीले गुरुको भविष्यवाणी जस्तै माङ्गेनाले येहाङ सेसु भन्नुभएको थियो, यो माङ इङ्घौँ भएको छ भन्नुभयो अनि दर्ता पनि गर्नुपर्छ भन्नुभयो। अनि दर्ताको प्रक्रिया पनि सुरु भयो। 55 सालमा दर्ता पनि भयो त्यो माङहिम माङ्गेनासहित। अनि अब र निरन्तर अब राजनेताहरू पनि अब ल्याउनु सुरु गरियो। त्यहाँदेखि चाहिँ हामी पहिला राज्यले हामीले दबाबमा राख्यो भने त्यहाँदेखि छुटकारा पनि पाउँदै गयौँ। हामीले एकदम खुलासा रूपमा हामीले मङ्गेना गर्न सफल हुँदै आएका छौँ।
तपाईहरुले गुरुज्यू र गुरुआमाज्यूहरूको र सावायाङको भन्ने छ हैन, अहिले पनि त्यही भन्दै आएका छौँ, त्यसैले याङ सेसु भन्ने अहिले तपाईले भन्नुभयो। त्यसरी सुरुवात गर्नुभयो, त्यो कसरी विधि चाहिँ कुन कुन विधि के के तरिकाले के के राखेर कतिजना पहिलो पटक हुनुहुन्थ्यो अथवा सुरु सुरुमा कतिजना मान्छे आए, त्यस्तो कुराहरू पनि सुनाइदिनु न।
सुरुवातमा त अब मान्छे त्यति धेरै जम्मा हुँदैन थियो र लगभग 100-200 जना जम्मा भएर हामी सुरुवात गरेका छौँ।
र त्यसमा चाहिँ गुरुजीले तुम्याहाङ राख्नुपर्छ र एउटा मङ्गेना मञ्च बनाउनुपर्छ भन्ने निर्देशन भयो। हामीले यो घरको छानाको एउटा सानो मङ्गेना मञ्चहरू बनाएर हामीले सुरु गरेका थियौँ। अनि त्यसरी नै अब गर्दै गर्दै ल्याएर तुम्याहाङ राखेर अनि तुम्याहाङ बाचाबाट पनि मङ्गेना उठायौँ र हर्क बढाइ पनि गऱ्यौँ। कसै अब के के अब विस्फोटन पदार्थहरू पनि हामीले पड्कायौँ, उत्साह मनायौँ, मनाउँदै ल्याएको छौँ। र त्यसरी निरन्तर अब पहिलो सुरुवातमा अलिकति 200-300 जना, अनि निरन्तर प्रत्येक सालमा बढ्दै गयो, 200, 300, 400, 500, 1000, 1200, पछि त अब हजारौँ हजार, लाखौँ लाख अब जम्मा हुनु सुरु भए। यसरी नै प्रगतिमा आयो मङ्गेना। अनि मङ्गेना त्यसरी आए र गुरुजीको मङ्सिर 18 गते अब गुरुको मङ्गेना गर्नुपर्छ भन्ने कुरो आयो जन्मोत्सवको नाममा। अब पछि गएर फेरि हामीले प्रस्ताव आयो, अब गुरुको मात्रै होइन गुरुआमाको पनि गर्नुपर्छ भन्ने कुरा आयो। आएपछि लगभग 49, 50, 51, 52, 53 कि 54 देखि होला, मलाई ग्यारेन्टी थाहा भएन, तर त्यही एरियामा अनि गुरुआमाको पनि सुरु हामीले गऱ्यौँ। सबभन्दा पहिला गुरुआमाको जन्मस्थल यो उत्तरे, अहिले माङ्सेबुङ 3 को उत्तरे गाउँमा उहाँको जन्मस्थल हो। त्यहाँ पहिला सुरुवात गरौँ। त्यहाँदेखि हामीले उहाँको 54 सालतिर सुरुवात गरौँ।
भनेको यो 54 सालको।
त्यहाँदेखि चाहिँ हामी एकीकरण हामीले यही माङ्सेबुङमा नै अब किराँत हाङसा मजुलुङ माङ्गेमा नै हामी गुरुको नि गुरुआमाको पनि हामी मान्दै अब गुरुआमाको गुरुको मङ्सिर 18 गते, गुरुआमाको माघ 3 गते अनिवार्य अनि उभौली उधौली यसरी पूजाहरू हामीले एउटा पर्वको रूपमा हामीले मान्दै ल्याएको छौँ।
तर सुरुमा राष्ट्रिय प्रमुखहरू होइन, माङ्सेबुङमा त अब अहिले मैले सुनेअनुसार गिरिजाप्रसाद कोइरालादेखि श्री 5 को सरकार ज्ञानेन्द्र होइन, उहाँ राजा हुँदादेखि लिएर अहिलेसम्म जति पनि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बाहेक अरू सबै राष्ट्र प्रमुखहरू आउँदै गरेको सम्म मलाई याद छ। उहाँहरूलाई सबैभन्दा पहिला कसरी ल्याइयो, के उद्देश्यका लागि ल्याइयो र त्यो उहाँहरूलाई यो ठाउँमा टेकाउँदाका कठिनाइहरू कसरी दुःख कष्ट गरेर अथवा कुन तरिकाले यहाँसम्म बोलाउने ल्याउने वातावरणहरू भयो, त्यो कुरा पनि भनिदिनु न।
अब त्यो सम्बन्धमा चाहिँ उद्देश्य चाहिँ के थियो भने अब यो एउटा साम्प्रदायिक धर्म हो भन्ने कुरा चाहिँ अब राज्यको बुझाइमा आयो र हामीले दुःख दिने कामहरू गर्थ्यौँ र कहाँ झरपकड गर्ने के गर्ने अब उता पक्रिँदै छोड्ने। अब धेरैजना हाम्रो मान्छेहरूले जेल नेल पनि खटेको छ, धेरैले अब शारीरिक यातना भोगेको छ। त्यो मुक्त गर्नुको लागि चाहिँ अब के गर्नुपर्छ, राज्यले अब आफ्ना पाउमा ल्याउनुपर्छ भन्ने कुरा गुरुकै निर्देशन भएकोले अब त्यही सन्दर्भमा उनीहरूले ल्याउनुको लागि एउटा बाटो बनाउनु पर्छ। केयर सिंह अब सबभन्दा पहिला अब यो मङ्हिम र मङ्गेनाले दर्ता गर्नुपर्छ विधान बनाएर, त्यहाँदेखि चाहिँ आउने बाटो रहन्छ भनेर अगाडि बढ्दाखेरि किराँत हाङसम्म जोलुङ मङ्हिम तथा गुरु मङ्गेना सेवा भनेर चाहिँ हामीले एउटा विधान बनाएर हामीले दर्ता क्रममा धेरै वर्ष अल्झायो, साम्प्रदायिक भनेर चाहिँ अल्झाएपछि अब र पनि 55 सालसम्ममा 2 वर्ष 3 वर्ष नै अल्झायो, 55 सालमा हामीले दर्ता गर्न सफल भयौँ। त्यहाँदेखि चाहिँ हामीले सबभन्दा सुरुवातमा हामीले गिरिजा प्रसाद कोइरालालाई त्यो समयमा प्रधानमन्त्री उहाँ हुनुहुन्न थियो र पनि अब पार्टी अध्यक्ष हुँदाहुँदै पनि उहाँले ल्याउनु सफल भयो। यो यस काममा चाहिँ चन्द्रकुमार शेर्मा पनि हुनुहुन्छ, उहाँले एकदम लगानी गर्नुभयो र हामीले ल्याउनु सबभन्दा सफल भयो। र उहाँले शुभकामना अब दस्तावेजमा अब अतिथि रेड बुकमा उहाँले शुभकामना दिएर हकचल गराइराख्नु हामी सफल भयौँ। त्यहाँदेखि अब एउटा खुट्टा टेक्यो। त्यहाँदेखि लगातार उहाँ तिनचोटि आइसक्नुभयो अनि पछि प्रधानमन्त्री भयो र उहाँले गुरुज्यूबाट सिद्धि पनि माग्नुभयो, म प्रधानमन्त्री हुनु पाऊँ भनेर सिद्धि पनि माग्नुभयो। गुरुज्यूले दिनु पनि भयो, तिमी दुई तिनचोटि चाहिँ प्रधानमन्त्री भएर आजीवन प्रधानमन्त्री भएर जानु भन्ने खालको उहाँ हुनु। त्यतिखेर गुरु र गुरुआमाले दही खुवाउनु भएको थियो, सगुन समेत खुवाउनु भएको थियो।
सगुन,
अनि त्यसो गरेर उहाँ लगातार तिनचोटि पनि प्रधानमन्त्री भएर अब जानुभयो, त्यो ठक्कै पुग्यो। ल अब त्यसो हुँदै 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 गएर गएर प्रत्येक अब गुरु मङ्गेनामा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भयो, उहाँ आउनुभयो। देउबा प्रधानमन्त्री हुनुभयो, उहाँ आउनुभयो। र हाम्रो के अरे यो प्रचण्ड
प्रचण्ड,
प्रधानमन्त्री उहाँ पनि आउनुभयो। र अर्को यो झलनाथ छैन र के अरे अघि भन्नुभयो के अरे बाबुराम, यो दुईटा चाहिँ ले चाहिँ अब भ्याएनन्, कसो कसो भएर अब ल्याउनु असफल भयो।
बाबुराम,
र माधव पनि आउनुभयो, सबै आइसक्नुभयो। र अन्य मन्त्रीहरू आए, सुभाषहरू अब आफ्नै वाडामा के जो हुँदा त सुभाष त आफ्नै क्षेत्र, उसको चुनाव क्षेत्र पनि हो, उहाँ अरू नपाउँदाखेरि उहाँले आइरहनुभयो। र यसो गरेर अन्तिममा अब राजा ज्ञानेन्द्र सरकार पनि अब ल्याउनु सफल भइयो, उहाँ पनि आउनुभयो। र अहिलेसम्म राजनेताहरू, नेपालको राजनेताहरूले आउने क्रम अब सबै अन्त्य भएको जस्तो नै लाग्छ। र गुरुज्यू फेरि अब विदेशतिर फर्किनुपर्छ, विदेशको अब पाहुनाहरू ल्याउनुपर्छ भन्ने कुराहरू गुरुज्यूले अगाडि बढाउँदा बढाउँदै अब यस्तो अन्यत्रको विश्वमा विभिन्न रुपियाँहरूले हामीले धक्का दिइराखेका छ। त्यसै क्रम र यसरी नै क्रमहरू अब नेताहरू ल्याउने क्रममा चाहिँ यसरी नै छ। र हामीले सबै नेताहरूले समर्थनको दस्तावेज हामीले राखेका छौँ, उनीहरूले शुभकामना दिनुभएको छ। किराँत धर्मलाई फलोस् फुलोस् र गुरुज्यूको दीर्घायुको आशीर्वाद दिनुभएको छ। अब हामी कुनै राज्यबाट कुनै उसबाट कहीँ दबाब आउँछ भन्ने कुरो चाहिँ हामीले डर चाहिँ हराएको छ।
राष्ट्र प्रमुखहरू अन्य जस्तै प्रधानमन्त्री, राष्ट्रपति र अन्य मन्त्रीहरू आउनु हुँदाको र पूर्व राजा ज्ञानेन्द्र आउनु हुँदाको फरक अथवा कसरी कुन प्रक्रिया कसरी हुँदै उहाँलाई यो ठाउँसम्म टेकाउन सक्नुभयो?
अब उहाँहरू यस टेकाउने सफलको लागि चाहिँ हामी यसमा चाहिँ धेरैजसो सुरुवातमा त हाम्रो चन्द्रकुमार शेर्माजीको पहलबाट सुरुवात छ र पछिसम्म उहाँ अनि पछि चाहिँ अब एउटा पार्टीगत नेताहरू अब जम्मा भयो। अब त्यसरी नै अब पार्टीले पक्रिँदै लगेपछि हामी सबै सफल भयो।
अन्तिम कम्युनिस्टको शासन आइसकेपछि हामी साह्रै सजिलो चुनाव क्षेत्र अब सुभाष नेम्बाङको थियो, अनि सुभाषज्यूले अनुरोध गरेपछि भइहाल्थ्यो। यही नै यसरी नै हामीले ल्याउन सफल भइयो। तर राजाले ल्याउनुको लागि चाहिँ हामी डकेन्द्र सिंह र म आफै नै लागेर कुनै राजनीतिक नेताहरू हामीले पुकारेनौँ र हामी आफै निवेदन बनाएर गएर इटारीमा गएर हामी बिन्तीपत्र जाहेर गऱ्यौँ। अब उहाँले हुकुम बक्स गर्नुभयो, आइदिनु भयो र गुरु र गुरुआमासित भेटघाट भयो। अब आन्तरिक कुराहरू आफ्ना राजा ज्ञानेन्द्रले पनि राख्नुभयो, गुरुज्यूले पनि अब उत्तर दिनुभयो र यसरी सफल भएको थियो। फेरि पनि अब त्यसमा एउटा कुरामा चाहिँ अब पछि यहाँ पुगेछ, त्यसो रानी लिएर आउनु भएन। तर ज्ञानेन्द्रजीले अब यो केही कुरो आएकोले मैले महारानीले ल्याउन सकिनँ, अब फेरि पनि गुरुआमालाई भेट दर्शनको लागि म महारानीले लिएर आउँछु भन्ने हुकुम बक्स भएको थियो। तर उहाँ यहाँदेखि फर्किनु साथ उहाँको राजगद्दी खत्तम भएपछि त्यो कुरो नै हरायो।
तपाईँले धेरै कुरा त भन्नुभयो होइन, तैपनि अब जनस्तरमा भक्तजनहरूको लेभलमा अथवा अन्य मान्छेले देखेको भनेको कुरा पनि गरौँ न होइन। पहिलोपटक गिरिजाप्रसाद कोइरालालाई यो ठाउँमा टेकाउँदाखेरि लारुम्बा अथवा किराँत धार्मिकहरू सबै काङ्ग्रेस भएको, अनि अलि पछि पूर्व राजा ज्ञानेन्द्रलाई यो ठाउँमा टेकाउँदाखेरि यिनीहरू यो सत्याङमाहरू किराँत धार्मिकहरू हुँ भन्छन्, तर यो सबै राजावादी भइगए। अनि अब अहिले पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेताहरू, प्रधानमन्त्री पनि अब उही हुनुहुन्छ केपी शर्मा ओली, उहाँहरूको बढी आगमनले गर्दाखेरि होइन सबै एमाले यसै भइगयो भन्ने खालको चर्चा पनि छ क्या। अनि यो चाहिँ अब समग्रमा तपाईँले बुझ्नु भएको कुरा चाहिँ के छ त्यो पनि भनिदिनु न।
यो बारेमा हाम्रो मान्छेहरूको मूल्याङ्कन गर्न म अज्ञानताको कारण हो। गुरु कुन पोलिसीमा अगाडि बढ्नुहुन्छ त्यो बुझ्नुहुन्न, गुरुलाई चिन्नै हुन्न। अब कसरी अब भक्त चेला भुलालाई चाहिँ राज्यबाट चाहिँ छिराउने काम गुरुको विचार हो। पहिला गिरिजाप्रसाद कोइराला ल्याउँदाखेरि कालो झन्डा देखाउनु नखोजेको होइन, खोजेकै हो। हाम्रो नाममा जाहेर गर्नु नगरेको होइन, गरेकै हो। तर मैले उत्तर दिएँ, गुरुको भावनालाई तपाईँ एउटा भक्त भएको छ, भक्त हुनुहुन्छ, तर गुरुको भावनालाई, गुरुले समर्थन दिएको भावनालाई कालो झन्डा देखाउनु चेलाले कतिको सान्दर्भिक कुरा हो,
शोभनीय कुरा।
त्यो कुरा मैले उत्तर दिएँ। अनि त्यहाँदेखि चुपचाप लाग्यो। अब गुरुले के विचार गरेर अब उहाँले बोलाउँदै हुनुहुन्छ, उहाँलाई के कुन हदसम्म आशीर्वाद दिँदै हुनुहुन्छ, कुन हदसम्म आशीर्वाद दिँदै हुनुहुन्न, त्यो कुरो उहाँले नबुझ्नुको कारण यो सबै खुलासा गर्न अलि अप्ठ्यारै छ।
यो जे भए पनि समय परिस्थिति अनुसार,
परिस्थिति अनुसार चाहिँ खुलासा गर्दै जाउँला, आज्ञा अनुसार खुलासा गर्दै जाउँला, तर यो कुरा सबै खुलासा गर्नु अप्ठ्यारै छ।
गुरुजीको आज्ञा अनुसार।
यो तपाईँ हाम्रो किराँत धर्मावलम्बीको हितकै लागि गुरुको पोलिसी हो यो। अब हामी खुल्ला भएको छौँ, अहिले राष्ट्र अन्तर्राष्ट्रिय धर्मको मान्यतामा पुगेका छौँ। हिजो अस्ति भने हातकडी लिएर आउँथ्यो भने हाम्रो नाममा, धर्मको नाममा, अब त्यो यो त खुलासा भएर गयो। त्यही मङ्गेनाको गुरुज्यूको भालुटारमा मङ्गेना गर्न राज्यले दिएन।
अब यहाँ कुनै अब राज्यबाट चाहिँ गुरुकोमा हस्तक्षेप छैन भन्ने कुरो छैन। अब कसैको साथीहरूको भनाइ छ, तर किन छैन, छ, पक्का छ, त्यो हामीले भोगेका छौँ। जसले भोगेन त्यसले जान्दैन, होइन? छ, हामीले भोगेका छौँ। हाम्रो हातमा यो हातमा हातकडी लाग्नु तयार हुँदाखेरि एकदम ठिक त्यतिखेर चाहिँ हाम्रो गुरुको त्यो इच्छा अनुसार चाहिँ हाम्रो राजप्रतिनिधिहरू आइपुगेपछि हामी बचेका छौँ। नभए गुरुको हातमा पनि हतकडी, केही सिंहको हातमा पनि हतकडी, अरू कार्यकर्ताको पनि हतकडी पाउनु हामी तयार थियौँ।